प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एकबार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म दुई तिनवटा पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, दुई तिनवटा पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन। किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला। कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने सम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको, उहाँको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन? के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ। यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोटोभन्दा छोटो छोट्याउन गइरहेको छु, किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ। कुटपिट भएको पनि देखिँदैन भिडियोमा पनि मैले हेरेँ। र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि, शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो, तर समयको मध्यनजर राख्दै म एउटा सानो नारा लगाउन चाहन्छु। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु।
धन्यवाद।
अब हामी छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर, दोषीलाई कारबाही गर भन्दै अब हाम्रो समीर तामाङ दाइज्यूलाई अगाडि आएर नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समीर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईहरु सबैजनालाई थाहा छ नि हैन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि हैन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, बेथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, बेथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट र विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज मात्र गर्न पाइँदैन, यसरी दमन गर्न पाइँदैन।
दर्शकवृन्द, अहिले चाहिँ समीर तामाङलाई भानुचोकबाट प्रहरीले पक्राउ गरिसकेको छ, उहाँलाई लगिसकेको छ, हामी देख्न सक्छौँ। र दर्शकवृन्द, अहिले चाहिँ समीर तामाङलाई लगिसकेको छ, प्रहरीहरूले पक्राउ गरिसकेको छ भानुचोकबाट र देख्न सक्नुहुन्छ। र हामी फेरि यता आउँदैछौँ। ओहो, आन्दोलन एकदमै दिनदिनै चर्किरहेको छ दर्शकवृन्द, हामी देख्न सक्छौँ।
जातीय शब्द खलबल गर्न पाइँदैन, जातीय शब्द खलबल गर्न पाइँदैन। धरने जनता एक हौँ, धरने जनता एक हौँ। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, बढी हस्तक्षेप बन्द गर, बढी हस्तक्षेप बन्द गर, राज्य आतंक गर्न पाइँदैन, राज्यको आतंक गर्न पाइँदैन। हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर।
दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ समीर तामाङलाई पक्राउ गरिसकेको छ।